के तपाईले कहिल्यै यस्तो महसुस गर्नुभएको छ, तपाईको कुरा सही हुँदा हुँदै पनि मानिसले गम्भीरतापूर्वक नलिएको? धेरै मानिस असफल हुनुको कारण ज्ञानको कमी होइन, बोल्ने तरिकाको कमी हो। नमस्कार साथी हो, म किरणको। आजको भिडियोमा हामी सिक्नेछौँ नेता जस्तै कसरी बोल्ने, कसरी आफ्नो शब्दबाट आत्मविश्वास देखाउने, मानिसलाई प्रभाव पार्ने र नेतृत्व स्थापित गर्ने। यो भिडियो एथन स्टोनको चर्चित पुस्तक How to Talk Like a Leader मा आधारित छ। पाठ 1, लिडरको बोली किन फरक हुन्छ? लिडर धेरै बोल्दैन, तर जब बोल्छ सबै सुन्छन्। उदाहरण, गाउँको सभा सम्झनुहोस्। धेरै मानिस बोल्छन्, तर अन्त्यमा एउटा व्यक्तिको कुरा सबैले मान्छन्। किन? किनकि उसको बोलीमा स्पष्टता, आत्मविश्वास र उद्देश्य हुन्छ। लिडरको बोली डिरेक्सन दिने बोली हो। पाठ 2, क्ल्यारिटी। स्पष्टता नै शक्ति हो। लिडर गोलमटोल भाषा प्रयोग गर्दैन। नकारात्मक, सायद हामी प्रयास गर्न सक्छौँ। सकारात्मक, हामी यो आजै सुरु गर्छौँ। व्यावहारिक टिप, एउटा वाक्य एउटा सन्देश, अनावश्यक शब्द हटाउनुहोस्। पाठ 3, भोइस टोन, आवाजको गहिराई। शब्दभन्दा आवाज शक्तिशाली हुन्छ। उदाहरण, एउटै वाक्य दुई तरिकाले भन्नुहोस्, डराएको आवाजमा, स्थिर र गहिरो आवाजमा। तपाई आफै फरक महसुस गर्नुहुन्छ। लिडर चिच्याउँदैन, हतार गर्दैन, अन्त्यमा आवाज तल झार्छ। पाठ 4, पज। मौन पनि भाषा हो। लिडर बीचबीचमा रोक्छ। हामी हार्दैनौँ, पज, किनकि हामी प्रयास गरिरहेका छौँ। पजले शब्दलाई वजन दिन्छ, लिसनरलाई सोच्न बाध्य बनाउँछ। पाठ 5, क्वेश्चन ल्याङ्ग्वेज। लिडर दोष खोज्दैन, समाधान खोज्छ। नकारात्मक, तिमीले किन गरेनौ? सकारात्मक, हामी यसलाई कसरी सुधार्न सक्छौँ? प्रश्नले मानिसलाई सहभागी बनाउँछ। पाठ 6, इमोसन विदाउट ड्रामा। लिडर भावनात्मक हुन्छ, तर नाटकीय होइन। उदाहरण, बस कराउँछ, डर। लिडर शान्त बोल्छ, रिस्पेक्ट। पाठ 7, स्टोरी टेलिङ स्किल। मानिस तथ्य होइन, कथा सम्झन्छ। कथा उदाहरण, एक सामान्य कर्मचारीले एउटा सानो निर्णय लिएर कम्पनीलाई ठूलो घाटाबाट बचायो। लिडर सन्देश कथा मार्फत दिन्छ। पाठ 8, we language. नकारात्मक, मैले गरेँ। सकारात्मक, हामीले गर्यौं। लिडर टिमलाई अगाडि राख्छ। पाठ 9, नेगेटिभ शब्द हटाउने। नकारात्मक, असम्भव। नकारात्मक, सकिँदैन। सकारात्मक, चुनौती। सकारात्मक समाधान। पाठ 10, डिसिजन ल्याङ्ग्वेज। लिडर हिचकिचाउँदैन। नकारात्मक, हेर्दै जाउँ। सकारात्मक, यो हाम्रो योजना हो। पाठ 11, लिसनिङ स्किल। लिडर पुरा सुन्छ, बीचमा काट्दैन, प्रतिक्रिया सोचेर दिन्छ। पाठ 12, बडी ल्याङ्ग्वेज। आँखा जुदाउने, सिधा उभिने, हात शान्त राख्ने। पाठ 13, प्र्याक्टिस। लिडर बनिने प्रक्रिया। लिडर जन्मिँदैन, बन्छ। दैनिक अभ्यास, ऐनामा बोल्ने, आफ्नो आवाज रेकर्ड गर्ने, छोटो स्पिच अभ्यास। अन्त्य, नेतृत्व पदले होइन, तपाईको बोलीले देखिन्छ। आजदेखि शब्द सोचेर बोल्न सुरु गर्नुभयो भने भोलिदेखि मानिसले तपाईलाई सुन्न सुरु गर्नेछन्। साथी हो, के तपाई पनि पावरफुल लिडर बन्न चाहनुहुन्छ? कमेन्टमा लेख्नुहोस्। अनि भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै यस्तै जानकारीको लागि हार्मो च्यानललाई सब्स्क्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा चाहनुहुन्छ। God bless you. Bye bye.